यो चाहिँ पुरानो काठमाडौँमा के ठाउँ रे यो?
आउने धारो। यो पँधेली, पाटीचौर पँधेली।
पाटीचौर पँधेली धारो हो। यो चाहिँ 200 कति वर्ष पुरानो?
यो त धेरै नै 500-700 वर्ष पुरानै होला।
200 वर्षभन्दा अगाडि।
यो पोखरेलहरूले आएर बसोबास गरेदेखि नै बनाएका धाराहरू।
500-700। 500-700 वर्ष अगाडि चाहिँ बनाएको यो धारो हो। यो चाहिँ पोखरेलहरू।
हजुर, पोखरेलहरू, यो पानी पोखरेलहरू, पोखरेलहरू चाहिँ नि आएर
पोखरेल लगायत सबै भनौँ न।
पानी पोखरेल लगायत सम्पूर्ण यहाँ रहने
हजुर, बासिन्दाहरू।
सबैजना।
सबैजनाले चाहिँ बनाउन लागेको यो धारो हो, बनाएको धारो हो। यो चाहिँ अहिले पनि यसरी चाहिँ काठमाडौँमा चाहिँ धारो देखिनु भनेको त एकदम नौलो कुरा हो। यो चाहिँ एकदम कञ्चन पानी हो।
हजुर
यो चाहिँ पानी मात्र खायो भने नि भोक हराउने होइन त यो?
हजुर हजुर हजुर
पानी मात्र खाए पनि भोक हराउने धारो हो।
हजुर।
यसले चाहिँ अहिले
अब यो चाहिँ लुबुले चाहिँ नि बोरिङ गरेर चाहिँ नि यो पानी सुकाइसकेको थियो। अस्ति चाहिँ नि यहाँको जनताहरू अलिकति चाहिँ
हजुर।
सुकेको गयो भनौँ न।
नि आकर्षित भएर अलिकति उसमा आएर चाहिँ नि
हजुर।
हो हल्ला गरेपछि अहिले बोरिङ बन्द गरेपछि यथावत धारो आएछ। यो धारो अस्ति सुकिसकेको
हजुर।
आउँदैछ।
यो चाहिँ तल बोरिङ खनेर चाहिँ यहाँ लुबुले चाहिँ बोरिङ खनेर चाहिँ लैसक्यो। यो धारो चाहिँ सुकेको भन्ने चाहिँ यहाँ जनगुनासोहरू आएको छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ उसलाई चाहिँ दबाब दिएर चाहिँ उहाँ बन्द गराएपछि यो पानी चाहिँ यथावत आएको कुरा गर्नुभएको छ। र यस्ता पुरानो मठ मन्दिर, धारो, पौवाहरू चाहिँ नमासौँ र नयाँको
छोरीको आलु लाएर आमा चाहिँ कहाँ गइरह।
कुराले गर्दा चाहिँ पुरानोहरू चाहिँ ध्वस्त नबनाऊ भन्ने कुरा हो। र हामीहरूले चाहिँ यस्तो चाहिँ मन्दिर अथवा यो धाराहरू, पुराना ढुङ्गे धाराहरू चाहिँ हामीले चाहिँ जगेर्ना गरेर राख्नुपर्छ। यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। यो भयो भने हाम्रो संस्कार संस्कृति धेरै पुरानो चाहिँ इतिहासहरू रहन्छ। अनि यो चाहिँ कसले चाहिँ बन्दहरू गराए?
एकछिन छोडिदेऊ न।
बन्द गरेकै छैन, खोइ बन्द।
यो चाहिँ नि यो महालक्ष्मी 9 हो।
हजुर।
महालक्ष्मी नगरपालिका 8 को चाहिँ नि लुबुका बासिन्दाहरूले चाहिँ नि हाउसिङ मुनि बोरिङ खनेर यसको मुहानमै चाहिँ नि बोरिङ पर्या भएर चाहिँ नि यो सुक्यो।
हजुर। हजुर।
हामीले चाहिँ नि बारम्बार उनीहरूलाई चाहिँ नि त्यो पानी नतान, यो सुक्छ भन्दा पनि उनीहरूले नटेरिकन तानेर यो अस्ति चाहिँ सुकेको अवस्था थियो। अनि यहाँको जनताहरू चाहिँ आक्रोशित भएर चाहिँ बोरिङ बन्द गर्न लगाएर अहिले चाहिँ नि धारो केही मात्रामा बढेको छ। र उनीहरूले चाहिँ नि हामी बोरिङ चलाएर छोड्छौँ, तिमीहरूको सुकोस् हामीलाई मतलब छैन भन्ने चाहिँ नि जस्ता शब्दहरू बोलेका छन्। अहिले चाहिँ बोरिङ बन्द गरेको छ, धारो यथावतमा आइरहेछ। र यो पानी लिनलाई इमाडोल र चाहिँ नि
हजुर।
बोरिङ बन्द होइन, पानी ताने छैन भनौँ न, बोरिङ खोइ बन्द।
अहिले पानी नताने भएर आएको हो। यो पानी लिनलाई इमाडोल देखुन, चाथली, इमाडोल, लुबु देखुन लाएर लगनखेलसम्मका मान्छेहरू गाडी लिएर चाहिँ यो पानी थापेर लिएर जाने
बन्द भन्नु त्यो अर्को कुरो गइगयो।
हजुर।
गरेका छन्।
अनि अहिले चाहिँ उनीहरूले चाहिँ त्यो बन्द तानेको छैनन्?
तानेका छैनन्। हजुर
त्यो बोरिङबाट तानिसकेपछि यो पानी चाहिँ बन्द हुन्छ।
हजुर, यो बोरिङबाट उनीहरूले जति तान्दै गयो त्यतिकै मात्रामा सुक्दै सुक्दै जान्छ। र चाहिँ नि उनीहरूले चाहिँ नि अत्याधिक तान्न थालेपछि यो धारै नै सुक्ने।
बोरिङ कहाँ उयो तलको हो बोरिङ?
होइन, बोरिङ माथि चाहिँ नि त्यो तिनचले भन्ने ठाउँमा चाहिँ नि हाउसिङ मुनि खनेका छन्।
यसको मकान त
हजुर, उहाँ माथि उहाँको बोरिङले गर्दाखेरि यो पानीको
हजुर हजुर, यो धारो चाहिँ नि सुक्यो।
गुड। अब यसमा के कसको कसको खेल छ यसमा?
अब यसमा मैले एकचोटि मेयर साहबसँग कुरा गर्दाखेरि चाहिँ उहाँले यदि धारो सुक्ने अवस्था भयो भनेदेखि चाहिँ नि हामी बोरिङ बन्द गर्न लाउँछौँ, अर्को विकल्प खोज्न लाउँछौँ, धारो सुक्न दिँदैनौँ भनेर मेयर साहबले पनि हामीलाई चाहिँ आश्वासन दिनुभएको थियो।
राजनीतिक लगायत? हजुर। हजुर।
मैले चाहिँ नि मेरो एफएम लाइभ सोल्युसनबाट चाहिँ मेयर साहबलाई एकचोटि सोधेको थिएँ।
हजुर।
अनि त्यहाँबाट लुबुको चाहिँ नि बासिन्दाहरूले पनि हामी यो धारो चाहिँ नि बन्द हुने भयो भने हामी बोरिङ बन्द गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर।
र चाहिँ नि अहिले चाहिँ नि अत्याधिक तानेर चाहिँ यो धारो सुकिसकेको थियो। अस्ति चाहिँ नि यहाँका जनताहरू, अब यहाँको उपभोक्ताहरू चाहिँ नि यो भएन, यो सुक्न दिनु भएन भनेर भन्दाखेरि अनि उनीहरूले चाहिँ केही दिन नताने हुनाले चाहिँ यस्तो धारो आइरहेछ अहिले।
अनि त्यो तपाईँहरूको पहिला स्वीकृति लिएको लिएन त्यो बनाउने बेला?
त्यो ल्याएको छैन पैसा, यहाँको उपभोक्तासँग स्वीकृति ल्याएको छैन, अहिले पनि पैसा स्वीकृति ल्याएको छैन।
पहिला छैन, अहिले पनि छैन।
र चाहिँ नि हामीले उनीहरूले बोरिङ तानेर चलाउन लागेपछि हामीले एकचोटि यदि धारो सुक्ने अवस्था भयो भने चाहिँ तपाईँहरूले तान्न पाउनुहुन्न भन्दाखेरि हामी धारो सुकाउँदैनौँ, यदि सुक्ने अवस्था भयो भने हामी चाहिँ नि बन्द गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
त्यो माथि बनाएको ठाउँ चाहिँ जग्गा सार्वजनिक हो कि के हो?
होइन, व्यक्तिको जग्गामा चाहिँ नि बोरिङ गरे हो।
किनेर?
हजुर,
त्यो बोरिङ गरेर पानी चाहिँ कहाँ कहाँ पुर्याउँथ्यो उनीहरूले?
यो लुबुमा लग्छ। लुबुमा चाहिँ नि यो तल्लो दोभान भन्ने एउटा खानेपानी आयोजना गरेका छन्। अब उनीहरूले चाहिँ नि चापाखर्कको पनि पानी हाल्छ त्यहाँ, तल्लो दोभानको पनि पानी हाल्छ र चाहिँ यो ठुलो खोला भन्नेको पनि त्यहाँ पानी हालेको छ र यो बोरिङको पनि लगेर त्यहीँ हाल्न खोजेका हुन्।
हजुर। यो बोरिङको पानी पनि। यो जुन सम्बन्धित पक्षलाई के भन्न चाहनुहुन्छ यो युट्युब च्यानल मार्फत?
यो सम्बन्धित पक्षलाई म के भन्न चाहन्छु भने यो ऐतिहासिक चाहिँ ढुङ्गे धारा हो। पर पुर्खादेखि चाहिँ नि हाम्रा चाहिँ नि यहाँका बाउबाजे अर्थात् चाहिँ नि हामीलाई थाहा नभएको, हाम्रो बाजेहरूलाई थाहा नभएको बेलादेखिको धारा हो। यस्तो ढुङ्गे धाराहरू मासिन दिनु हुँदैन र चाहिँ नि यसलाई चाहिँ नि यथावत राखिरहनुपर्छ र भोलिका पिँढीहरूले पनि यो ढुङ्गे धारा युज गर्न पाउनुपर्छ भन्ने भन्न चाहन्छु।
हस् त, धन्यवाद।